So hello guys, good evening and नमस्ते सबैजना। Welcome back to my new another reaction video. I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ, खतरा बब्बाल फाइन हुनुहुन्छ। अगेन तपाईँहरूलाई देख्दाखेरि एकदम खुसी लागेर आयो। Welcome back to my new another reaction video. यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe my YouTube channel and यस्तै रियाक्सन भिडियोहरूको लागि चाहिँ तपाईँलाई एकदमै ताम तयार भएर बसिराख्नेछु। So today I am gonna react one my favorite YouTuber Jalan. नेपालको एकदमै त्यो एडिटरको लागि त म कुरै छोडिदिउँ, खतरा। पहिल्यैदेखि नै म लकडाउनको बेलादेखि नै म उहाँलाई एकदमै बिग फ्यान हो, धेरै फलो गरिरहेको हुन्छु। उहाँको एभ्री भिडियोहरू मैले हेरिरहेको हुन्छु। यो चाहिँ मेरो फर्स्ट भिडियो, म चाहिँ उहाँको भिडियोमा चाहिँ रियाक्ट गर्नु गइरहेको छु। I'm sorry जलन दाई, केही गल्ती भएको भए मलाई माफ गरिदिनु होला। So let's begin this video. र सुरु गर्नुभन्दा पहिला म केही भन्न चाहन्छु। जलन दाईलाई एकदमै रिस्पेक्ट छ, सम्मान छ। यो भिडियोमा केही त्यस्तो छाडा यताउताहरू शब्द हुन सक्छन् डेफिनेटली। मैले त हेरेको छैन, जतिसम्म अहिलेसम्म मैले हेरेको छु केही कुराहरू आउन सक्छ। यदि यस्तो कुराहरूबाट तपाईँहरूलाई केही त्यस्तो समस्या हुन्छ भने please stay away from this video. So thank you so much and I believe this video will be blow your mind and it will be amazing. So let's begin this video. So भिडियोको टाइटल छ जलन फटाहा एआई विजय शाही। सो ल हेरौँ है त।
तो चलिए शुरू करते हैं।
विजयजी नमस्ते।
你好，我是विजय शाही।
नेपालीमा बोल्नुहोस् न।
हेलो, नमस्ते, नमस्ते ब्रदर।
अनि के हो विजयजी, बाई बाई भनेर गएको मान्छे बेला बेलामा मिडियामा आइराख्नुहुन्छ, किन हो?
मान्छेको नाम हुन्छ, बदनाम हुन्छ, तर गुमनाम कहिले पनि हुनु हुँदैन।
सही हो, बदनाम होस् तर गुमनाम चाहिँ हुनु भएन। हामीलाई पनि कन्टेन्ट दिनु पर्यो नि बेला बेलामा।
एक्ज्याक्टली, एकदमै मेरो दाजु।
विजय शाही तपस्यामा रहेका छन्।
डिजिटल जमाना भएर होला तपस्या पनि अगाडि मोबाइल र ट्राइपोड राखेर गरेको।
नाटकै हो।
त्यही माथि युट्युबे पत्रकार पनि पुगेछन् अन्तर्वार्ता लिन।
तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ? अब कहिलेबाट चाहिँ बोल्नुहुन्छ तपाईँ? कति दिन जति लाग्छ अझ बोल्न?
उहाँ चाहिँ 22 गते बोल्छु भन्नुभएको।
गौतम बुद्ध अहिले जन्मेको भए डिस्टर्ब गरेर तपस्या गर्ने नदिँदैछन्। ध्यान गर्न दिनुहोस् न विजय शाहीलाई।
विजयजीलाई चाहिँ कतिको इन्ट्रेस्ट छ विवाहमा? केही इसारा गरिदिनु।
त्यो त हो, पत्रकार, अहिलेको पत्रकारहरूले त, पत्रकार होइन पत्रकार, यदि अहिले गौतम बुद्ध जन्मिया भए त माइक लगेर मुखमा कहिले बोल्नुहुन्छ भनेर दिनुहुन्थ्यो।
न।
अलिअलि छ है।
अलिअलि छ।
अलिअलि होला।
हो विजयजी?
हो रे।
ओके।
विजय शाहीले आफ्नो गुरुले नै सिरियसली लिइरहेको छैन, अरूले त झन् पागल हावादारी भनिहाल्छन्।
ए मेरो दाजु, हावादारी कसलाई भनेन, म यति मात्र भन्न चाहन्छु, को मान्छेलाई पागल भनेन?
भनेपछि तपाईँ पागल नै हो त?
म को भन्ने त मलाई राम्रोसँग थाहा छ नि।
पागल होइन।
वैज्ञानिक सम्बन्धी
हो नि, उहाँ वैज्ञानिक हो।
जसरी अल्बर्ट आइन्स्टाइन E बराबर MC square पत्ता लगाउनु भएको थियो नि, मेरो फर्मुला त्यस्तै छ।
फर्मुला यी यत्राको फर्मुला।
विजय, त्यो फर्मुला मलाई पनि दिनुहोस् न यार।
हुन्छ, ओके, डन छ त दाजु।
ए, ल ल भन्नुहोस् त, म टिपिहाल्छु। नेपालीमा भन्यो भने बुझ्छन् भनेर चाइनिजमा भनेको होला होइन?
गएर सङ्गत गर्नु सही क्लास दिइरहेछन्।
भनेपछि त्यो फर्मुला सिक्नलाई तपाईँ क्लास जोइन गर्नु पर्यो।
एक्ज्याक्टली पनि।
विजय शाहीसँग फर्मुला सिक्न जानेहरू चाहिँ को को रहेछन्?
अब म जस्तै हजारौँ विजय उत्पादन हुन्छन्।
एउटा फटा विजयले त पुरै जनतालाई चुदिया बनायो, हजारौँ विजय आयो भने चाहिँ के होला?
नासामा 4 वर्षको लागि चाहिँ जाँदैछु, त्यतै बस्ने गरेर।
त्यतै बस्ने गरेर जाने रे। नासा कि तिम्रो ससुराली घर हो?
म नासा गएँ भन्न भ्याएँ।
You fake ass motherfucker.
Vijay Shahi fake भन्ने प्रुफ छ।
अनि नेल्सन डेभिसले फेक भने होइन त?
Vijay is a fraud. I'm saying that. Forget this clown and just move on. He's not worth anybody's time.
छोडिदिनुहोस् त्यो, तपाईँलाई सबले फेक हो भन्दैछ।
त्यो नभन्नु, के भन्नु उहाँले?
विजय शाहीसँग डिभाइन पावर छ, उसलाई सबले पूजा गर भन्दैछ।
त्यसको बुद्धि हेर्दा, त्यसको बुद्धि हेर्दा छोरा।
इन्डोनेसिया भन्न आउँदैन।
इन्डोसिया हुनेछ, इन्डोसिया हुनेछ।
जीवित प्राणी भन्नुहोस् त।
जीवित प्राणी, एउटा जीवित प्राणी, एउटा जीवित यो प्राणी।
विजयजी त्यो छोडिदिनुहोस्, बरु भन्नुहोस् तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ?
काठमाडौँमा भएभरिका किताबहरू म पढ्दै आइरहेको छु।
भए।
कसरी भनेर काठमाडौँमा भएभरिका। तर यार यसले लास्टै नै मामु बनाएको यार जनताहरूलाई यार। यस्तो यस्तो कन्फिडेन्स कहाँबाट आउँछ क्या मान्छेलाई? कुन के खान्छ क्या यस्तो कन्फिडेन्स निकाल्नको लागि क्या?
खालको होइन, त्यो पुरै 3 करोड नेपाली जनतालाई चाहिँ यस्तो उल्लु बनाइदियो। आमामामा, त्यो पनि सानो सानो होइन यार, ऋषि धमला, भाग्य न्यौपाने, माग्ने बुढा, कति ठुल्ठुलो मान्छे कहाँ कहाँहरूलाई होइन, यस्तो यो हिम्मत चाहिँ मान्नु पर्यो क्या। I salute you Mister Bijay Shahi.
किताब।
तेरो दाइले टन्नै किताब पढाएको छ क्या माछिनी।
काठमाडौँमा भएभरिका किताबहरू मैले आफ्नो दिमागमा राखिसकेको छु।
फेरि अर्को ठुलो गफ हान्नुभयो के, काठमाडौँमा भएभरिका किताब आफ्नो दिमागमा राखेको के छ प्रमाण?
हजारौँ हजारौँ प्रश्न ल्याए पनि 1-2 सेकेन्ड मात्र छुनेछु र त्यस पछाडि म हजुरको प्रश्नको जवाफ दिनेछु।
चलो भाइ।
नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ?
885 किलोमिटर।
सबैभन्दा चिसो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ?
यो त इजी छ त दाजु, एम।
यस्तो इजी होइन, अलि अप्ठ्यारो प्रश्न सोध्नुहोस् न।
मान्छेको दुईवटा खुट्टाको बिचमा के हुन्छ?
फेरि क्वेसन भन्नु त।
मान्छेको दुईवटा खुट्टाको बिचमा के हुन्छ?
लाडो।
ये सही जवाब है आपका।
हिँड्दा छोरा मान्छेको के हल्लिन्छ?
फेरि क्वेसन।
हिँड्दा छोरा मान्छेको के हल्लिन्छ?
लाडो।
यो त झन् सजिलो भयो कि, अझै अप्ठ्यारो प्रश्न सोध्नुहोस् न।
ल्यान्ड अफ गोल्डेन फाइबर उपनामले चिनिने सार्क राष्ट्र कुन हो? बङ्गलादेश, पाकिस्तान, भुटान, भारत।
पाकिस्तान।
अच्छा।
पाकिस्तान। रङ है, रङ है।
होइन, कतिपय कुराहरू तलमाथि हुन्छ, एउटा दुई दुईटा।
कम्प्युटर भन्दा पनि पावरफुल।
कम्प्युटर भन्दा पनि पावरफुल उहाँको दिमाग छ।
दिमाग भएको मान्छेले त मिस्टेक नगर्नु पर्ने हो।
नेपाललाई अब शिक्षाको क्षेत्रमा चाहिँ म विश्वमा 1 नम्बरमा पार्न सक्छु।
पछाडिबाट 1 नम्बर होला होइन?
मोबाइल बनाउने आविष्कार गर्ने व्यक्तिको नाम के?
मलाई के थाहा काका, भनिदिनुहोस् त को हो?
आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे, यी पाल्पातिरको मान्छे सन्तोष के?
भाग्य न्यौपानेलाई चाहिँ पागलै बनायो यार यसले यार, लास्टै मामा बनाइदियो यार। छ्या।
सरी, आइफोन बनाउने मान्छे।
बडे खतरनाक लोग।
विजय साईलाई त इङ्ग्लिसै आएन यार, युतास फ्यु फ्यु गर्छ।
अनि के त? अनि विजयजी यो सबै गरेर तपाईँले चाहेको के, गर्न खोजेको के?
इतिहासमा नाम राख्न चाहेको छु।
नाम त राखिसक्नुभयो त, फटा पागल भनेर सबैले साइको भन्दैछन्।
किन साइको भनेर छ? I'll tell you this in English so these guys don't get it, okay? Because they can't comprehend the genius, okay? That's it.
ल च्याट जिपिटीकोलाई डिपसिकले चाहिँ डुबायो रे।
तर चाइनाको डिपसिक र अमेरिकाको च्याट जिपिटीलाई डुबाउने एआई हुनुहुन्छ नेपालको विजय शाही।
मेरो क्षमता पहिलाको भन्दा पुरै विकसित भएको छ।
हो, विकसित हुनु पर्यो नि, बेला बेलामा अपडेट पनि आइराख्नु पर्यो। एआई विजय शाहीको भर्जन 1 यस्तो थियो,
1 मिनटमा 70 शब्दको वर्ल्ड रेकर्ड राखेँ।
अनि भर्जन 2 यस्तो आयो। विजय शाहीको भर्जन 3 मा त झन्
पहिला किताबहरू पढ्नु पर्थ्यो भने अहिले किताब नपढेर छुने बित्तिकै
किताब हेर्नै पर्दैन, छुने बित्तिकै आउँछ।
यसरी छोयो भने चाहिँ तपाईँले भित्रबाट जुनसुकै आन्सर पनि तपाईँले सोध्न सक्नुहुन्छ त्यो बुकभित्र।
अब अहिलेको लेटेस्ट भर्जनमा झन् किताबलाई छुनु पनि पर्दैन।
लन्डनमा रहेको मानिसले एउटा पुस्तकभित्र, ए विजय बाबु यो पुस्तकभित्र के छ ल भन् त भन्यो भने उहाँले यहाँबाट बताइदिनु। यो क्यापेसिटी छ हेर्नु।
तपाईँले छ भनेर हुन्छ? ल डेमो देखाउन लाउनुहोस् त।
चण्डीको पुस्तकमा कति पेज छ? यो पेज मात्र बताइदिनुहोस् अहिले। लेखेर गर्नुहुन्छ भने गर्नुहोस्, पछि उहाँले भनेको पछि, अहिले लेख्नुहुन्छ भने लेख्नुहोस् होइन। अहिले उहाँले
ए रटको छोरा तँलाई चाहिँ के भएको छ?
त्यही त 81 बोली बन्द भयो त। क्षमता छ भन्ने तर राम्रोसँग नदेखाउने के हो यो?
चम्किलो सुन्दरता हेर्न पनि रात कुर्नुपर्छ भनेको जस्तै गरेर मेरो क्षमता।
तपाईँको क्षमता हेर्न क्यामेरा बन्द गर्नुपर्छ होइन? खास उहाँको क्षमता यस्तो छ, हेर्नुहोस् यहाँ।
अब यो किताब तपाईँ नै राख्नु, मैले अब त्यो भित्र यति नहेर्नु, त्यहीँ राख्नुहोस्। पेज कति छ म भन्छु है।
त्यो उयो हालेको छ इफेक्टहरू, त्यो डक्टर स्ट्रेन्ज मुभीको टाइपको क्या।
हजुर हेर्नु त 1602 छ होला, हेर्नुहोस् त पेज नम्बर।
वाह
वाह विजयजी।
ए बाबु यो किताबभित्र कति पेज छन्?
किताबले यस्तो गर्नु त 1372।
1372
ठ्याक्क मिल्यो नि है। 1372 भन्दा एक तल पनि छैन, माथि पनि छैन।
विजय शाहीसँग दिमाग पनि छैन, टेन्सन पनि छैन।
हजुरको दिमाग जति छ अरूको पनि दिमाग त्यति छ भन्ने सम्मको नसोच्नु न, अरूको दिमाग पनि त धेरै हुन सक्छ।
त्यसो भए किताबमा कतिवटा पेज छ होइन कि एउटा र्यान्डम पेजबाट भित्र के छ त्यो पढेर देखाउनुहोस् त।
पेज नम्बर भन्छु, त्यो पेजको चाहिँ हजुरले बताउनु होस्। के देखाउनु रे गुरुदेव?
गुरुदेव
ए चण्डीको बुक।
चण्डीको बुक त अघिको बुक होइन यो।
चण्डीको पुस्तकमा कति पेज छ?
एउटा भिडियोमा चण्डीको बुक भन्न सक्नु भएको थिएन, यहाँ फेरि भन्नुहुन्छ, हेर्नुहोस् यहाँ।
हस्।
गुरुदेवले अनलाइन सर्भिस पनि दिनुहुँदो रहेछ, सबै काम भिडियो कलबाट भइरहेछ।
एकचोटि गुरुदेवलाई पनि देखाउनु यो भिडियो। हजुर,
55, 56 हेर्नु।
सही सही, ठ्याक्कै।
यो त जादु जस्तो भयो कि तपाईँ जादुगर हो?
ये क्या हो गया?
आध्यात्मिक शक्ति पनि केही छ है भन्ने प्रमाणित उहाँले गरिदिएको हुँदा यो प्रमाणलाई हामी नमन गर्दछौँ, सम्मान गर्दछौँ। ओम तत्सत।
के अरे चण्डी पाठ गर्न लगाएको, यहाँ टाढाबाट फोन गरेर उहाँले सबै बताइदिनु भएको थियो।
भगवान विजय साई कसरी सम्भव भयो, के हो? मलाई
कहाँबाट भेट्छ यार विजयले मान्छे, फेरि कहाँ कस्ता मान्छेहरू हुन्छन् कि के शब्द नै भेटिनँ। I don't have any word that guys and what to say, nothing. I am totally speechless right now.
सपना जस्तो लागिरहेछ।
यो मान्छेको कल्पनाभन्दा बाहिरको कुरा भइदियो कि सर?
यो त के हो र, हाम्रो कल्पनाभन्दा बाहिरको कुरा अरू पनि गर्दै हुनुहुन्छ उहाँले।
नेपाल मात्र होइन, विश्वले चिन्न सक्ने र गर्व गर्न सक्ने कामको थालनीमा लागेको छु।
त्यो के काम हो भन्नु मिल्छ?
अकालमा मरेका मान्छेहरूलाई चाहिँ जीवित बनाउन सकिन्छ कि भनेर चाहिँ र परीक्षण गर्दैछु।
होइन, तपाईँले यस्तो काम पनि गर्न सक्नुहुन्छ र? तपाईँको पढाइ कति हो?
मैले साइन्सबाट 12 सकाएको थिएँ, बायोलोजी लिएर।
बायोलोजी के हो?
हजुर, हजुर,
बायोलोजी।
केमा पर्छ यो बायोलोजी भन्नुहोस् त तपाईँ?
बायोलोजी भनेको एउटा यो डक्टरहरू सम्बन्धीको
अर्थशास्त्रभित्र परेन र?
दाइ, विजय साई पशुको डाक्टर हुन्।
पशुको डाक्टर हो।
माइला दाईको फेरि छुट्टै संसार छ उता, उसलाई मतलबै छैन दुनियाँमा के चलिरहेछ भनेर।
मरेको जनावरलाई चाहिँ बचाउन सक्ने केमिकल चाहिँ बनेको छ।
I can't believe.
पूर्व मन्त्रीज्यूले मारेको बट्टाईलाई औषधिको प्रयोगले जीवित बनाए।
चमत्कारी काम गर्नुभएको छ।
Fake, you are all fake.
मरिसकेकोलाई 1.5 घन्टासम्म मसाज गर्दा चाहिँ हामी त्यही प्रत्यक्षदर्शी छौँ।
अब मान्छेमा पनि यो परीक्षण भयो भने मान्छे पनि उठ्न सक्ने सम्भावना छ।
मरेको मान्छे पनि उठ्छ, असम्भव कुरा नगर्नुहोस्।
यो संसारमा असम्भव भन्ने के छ र दाजु?
असम्भव।
विश्वमा कुनै पनि कुरो इम्पोसिबल भन्ने कुरो हुँदैन।
भनेपछि मरेको मान्छे फेरि बाँच्छ?
कन्फिडेन्स छौँ कि मानिस बाँच्छ।
तर कसरी, के के गर्नुहुन्छ मरेको मान्छेलाई जीवित पार्न?
5वटा इन्जेक्सन चाहिँ लगाएको हो। त्यसपछि प्रायः धेरै चाहिँ मालिस गर्नुपर्ने हुन्छ।
मालिस गरेर मरेको मान्छे जीवित पार्नुहुन्छ? त्यस्तो खतरा मसाज गर्नुहुन्छ?
टाउकोदेखि तल खुट्टासम्म मालिसहरू गर्नुपर्ने हुन्छ।
यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा आइडिया दिन्छु, एउटा मसाज सेन्टर खोल्नुहोस्।
हेपेको यार।
हेपे होइन, बिजनेस आइडिया दिएको तपाईँलाई।
कति खेदो खन्नुहुन्छ मेरो, कति खेदो। एउटा कालीकोटको एउटा विकट ठाउँको मान्छे काठमाडौँ आएर के गर्दै?
क्रिकेट सम्बन्धी न्युज हेर्नको लागि वान ब्याट युज गर्न सक्नुहुन्छ।
मेरो माइन्डमा हुन्छ छक्का हान्ने।
दायाँ बायाँ नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
त्यही जतिलाई नै मलाई सबसे बेसी छक्का हान्नुपर्छ भनेर सोचले आएको
र बोनस र सामान किन्दा डिस्काउन्ट पाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको कोड युज गर्नुहोला। Thank you.
6 देखि 8 घन्टाभित्र हामीले भनेर भनेका छौँ। चराचुरुङ्गीलाई चाहिँ चाँडै हुन्छ, रगत जम्यो भने हाम्रो इन्जेक्सनले काम गर्छ। यो साइन्स हो, साइन्स एन्ड टेक्नोलोजी हो।
साइन्स एन्ड टेक्नोलोजी होइन, यो बौलाउने लक्षण हो। मरेको मान्छेलाई जीवित पार्छु भन्नुभएको छ नि, सक्नुहुन्छ भने बरु आफ्नो कपाल उमारेर देखाउनुहोस् त।
गणेश मरेको बेला हात्तीको टाउको ल्याएर जोडेको हामी सुन्थ्यौँ।
कुन दिन विजय साईले त्यो पनि गर्न सक्छु भन्दा बेर छैन है।
हामी रियालिटीमा जाउँ।
हो, रियालिटीमा जाने हो भने मरेको मान्छेलाई फेरि जीवित पार्ने कुरा असम्भव छ।
विरोध गर्यो, कहाँ हुन्छ असम्भव भयो भन्ने।
उहाँ आफै पनि मरेर जीवित हुनुभएको हो, सम्भव त होला नि।
त मर छोरा।
दिउँसै रात पार्ने यो एउटा जोकरले गर्ने कुरा हो।
राम्रो काम गर्दैछौँ, गाली आउँछ यार।
छोरो रहेछ मा कुन मा दिन जन्मेछ मा खाटे पागल छोरो।
गाली गरेर के पाउनुहुन्छ हजुरहरूले? एकछिन हेर्न दिनुहोस् न, हामी परीक्षणको समयमा छौँ। एकछिन
जानुहोस्, परीक्षण गर्नुहोस्।
आज पहिलो पटक मान्छेमा परीक्षण गर्यौँ।
ए, परीक्षण गरिसक्नुभयो?
मान्छेमा परीक्षण गर्यौँ। 4 सेकेन्ड जति खुट्टा हलचल पनि गर्यो।
हलचल गरे होइन, विजय साई फटाले मलाई छोयो भनेर लात्ती हान्न खोजेको होला।
नडरा है मर्न।
किन डराउने, मरे पनि विजय साईले बचाइहाल्नुहुन्छ नि। विजयजी, लाखौँ पैसा तिरेर रात दिन मेहनत गरेर डाक्टर पढेकाहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
डक्टरहरूलाई केही थाहा छैन भाइहरू, डक्टर सक्टर पढ्न छोड्दे मा। तिमीहरूलाई केही थाहा छैन। यदि तिमीहरू मुजी डक्टर पढ्दैछस् भने जा मुजी डक्टर पढ। तेरो दाइ करोडपतिले अहिलेसम्म 12 मात्रै पढेछ, त्यही
पनि मरेको जनावर र मान्छेलाई जीवित पार्ने औषधि निकालिसक्नु भयो।
25 जनाको हाम्रो कोर टिम छ।
25 जना नै अहिले हामी रिसर्चमा अहिले लागि परेका छौँ।
विजय भाइले यसलाई आफूले तयार गरेको आयुर्वेदिक
रिसर्च गर्ने 25 जनाको टिम छ रे। अनि त्यो औषधि केमिकलहरू सबै आफैले बनाएको रे विजय शाहीले।
त्यो केमिकल आफैले नै बनाएको।
अब यहाँ हेर्नुहोस् है।
मरेको जीवजन्तुहरूलाई फेरि जीवित गरिदिने।
त्यो चाहिँ हाम्रो टिम हो, म त्यसमा त्यतिसम्मको सामेल चाहिँ भएको छैन।
फेरि झुट बोल्नुभयो।
त्यतिसम्मको सामेल चाहिँ भएको छैन।
मलाई एउटा सदस्यको रूपमा चाहिँ उहाँहरूले राख्नु भएको थियो।
दाइ, विजय शाहीलाई अन्तिममा सम्मानका साथ के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
रन्डीको छोरा।
दामी दामी गाइस, दामी दामी दामी, मजा आयो, बहुत मजा आयो। त्यस्तै हो नेपालमा, के भन्नु अब होइन, सबै जनतादेखि नेतासम्म सबै चोर बतुवा मात्रै छन्। विजय शाहीले त अब त्यसको कुरै छोडिदिउँ, सबैलाई थाहा भएको कुरा हो। यो विषयमा म धेरै बोल्न चाहन्न, मलाई केही बोल्नु नै छैन कि यो विषयमा। विजय शाही को हो कस्तो भनेर तपाईँहरूलाई थाहा छँदैछ। So that's all guys, that was my reaction. I hope you guys enjoy all us and thank you so much for watching this video. यदि हजुरहरूलाई भिडियो मन परेको छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। So thank you so much. अहिलेको लागि चाहिँ मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, बाई बाई।